दशैं तिहारसँगै पर्यटकीय सिजन सुरु भइसक्दा पनि वर्षामा खसेको पहिरो र स्तरोन्नति गर्न खनेको सडक 3 महिनादेखि नपन्छाइँदा पाल्पाको महत्त्वपूर्ण पर्यटकीय स्थल रानीमहलसम्म आन्तरिक तथा बाह्य पर्यटक पुग्न सकेका छैनन्। हुलका हुल पर्यटक जाने रानीमहल सडककै कारण यति बेला भने सुनसान बनेको छ।
ऐतिहासिक तथा पर्यटकीय स्थल रानीमहलसम्म पुग्ने तानसेन रानीमहल सडक स्तरोन्नतिमा भएको ढिलाइले आन्तरिक तथा बाह्य पर्यटक आगमनमा अप्ठ्यारो भएको छ। तानसेनबाट 13 किलोमिटर उत्तर कालीगण्डकी नदी किनारमा रहेको रानीमहलसम्म पुग्ने सडक कालोपत्रे तथा ग्राभेल गर्ने कार्य अलपत्र भएको हो, जसले गर्दा त्यहाँसम्म पुग्ने सडक नियमित सञ्चालन हुन सकेको छैन। सडककै कारण रानीमहल घुम्न जाने पर्यटक सदरमुकाम तानसेनबाट फर्कन बाध्य छन्। रानीमहल हिँडेर जान धेरै टाढा हुने र कतिपय पर्यटक बाटोबाटै फर्किने गरेका छन्। समयमा सडक स्तरोन्नति नहुँदा स्थानीय होटल व्यवसायी पनि दिक्क भएका छन्।
हाम्रो गाडी यतै थुन्यो, पर्यटक घुम्न आएका मान्छेहरू बिजोग भयो हेर्नु, बाटो तार्न नसकेर बोकेर यसरी तार्यो। अहिले पनि बिजोग छ, तपाईँले हेर्नु आउँदै भयो होला बाटो।
सडक स्तरोन्नतिको कार्य 3 महिना यता ठप्प छ। वर्षामा बिग्रेको सडकले पर्यटक एवं यस सडक खण्ड भएर आवत जावत गर्ने सवारी साधन र स्थानीयले समस्या भोग्नु परेको छ।
रसुवा एसपी कन्स्ट्रक्सनबाट चाहिँ निर्माण कार्य अगाडि बढेको छ र यसको चाहिँ कार्य सम्पन्न गर्नुपर्ने गत भदौसम्म थियो र उसले निर्माण व्यवसायले विभिन्न कार्य कारणले गर्दा निर्माण समयमा सम्पन्न गर्न नसकेको भन्ने निवेदन दिएको हुँदा र उस निवेदनलाई चाहिँ हामीले मध्यनजर राखी चाहिँ कतिसम्म चाहिँ म्याद थप्ने गर्ने प्रोसेस अगाडि बढाएका छौँ।
निर्माण व्यवसायी र सडक डिभिजनको लापरवाहीले काममा ढिलाइ भएको स्थानीयको आरोप छ। ठेक्कामा लागेको काम निर्माण व्यवसायीले समयमै सम्पन्न गर्न सके नेपालको ताजमहल रानीमहलमा फेरि चहलपहल बढ्ने थियो। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।